ल है सुन्नु पर्यो, न्यू इन्टरटेनमेन्टको प्रस्तुति डामाडोलै डामाडोल।
जताततै डामाडोलै डामाडोल, नेताहरूको कसले खोल्ने भित्री पोल, गरिब दुखी जहिले पनि झुप्रीमा, नेताहरू भने चाहिँ महँगा गाडीमा, नेताहरू भने चाहिँ महँगा गाडीमा। गाउँमा धारा छ तर पानी आउँदैन, नेताहरूको बुद्धि भने कहिले आउँदैन। गाउँमा धारा छ तर पानी आउँदैन, नेताहरूको बुद्धि भने कहिले आउँदैन। सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने, जनता हामी सधैँभरि किन चुप लाग्ने। सडकमा हिँड्दाखेरि भक्क लड्नु पर्ने, जनता हामी सधैँभरि किन चुप लाग्ने, किन चुप लाग्ने। डामाडोलै डामाडोल, जताततै डामाडोल, डामाडोलै डामाडोल, जताततै डामाडोल। डामाडोलै डामाडोल।
हर्के असह्य मेरो नाम, घर मेरो जुम्ला। अपराधीलाई भेट्टाए भने कुटी कुटी उठाइदिन्छु सुम्ला। रोजर ओभर।
भोलि पैदल मन्त्री आउँदैछ।
हजुर हजुर, भोलि पैदल मन्त्री आउँदै हुनुहुन्छ?
हजुर।
हस् हुन्छ हजुर, हुन्छ हुन्छ, म सबै गाउँमा भनिदिन्छु हजुर।
Okay over.
Okay over.
ए केटा, र्याली गरिस् मान्छे, फेरि फेरि म को हो तिमीहरू चिन्छौ नि होइन?
हजुर दादा, म चिन्छु नि।
आज माहौलै छैन त।
केटा हो, त्यहाँ के हुँदैछ?
केही होइन साहब, हल्का यसो रमाइलो साथीभाइ यसो बसेर यसो रमाइलो गरौँ न भनेर।
हर्के असह्य मेरो नाम, घर मेरो जुम्ला। अपराधीले भेटाए भने कुटी कुटी उठाइदिन्छु सुम्ला। बुझ्यौ केटा हो? अनि सुन केटा हो, भोलि गाउँमा पैदल मन्त्री आउँदै हुनुहुन्छ, जानुपर्छ नि फेरि, बुझ्यौ केटा हो?
हुन्छ साहब, भोलि आइहाल्छु। भोलि आउँछु।
ल ल केटा हो, भोलि आउने, म चाहिँ लागेँ।
आदरणीय भाइ बहिनीहरू, आज हाम्रो यस स्कुलमा हाम्रा माननीय पैदल मन्त्रीज्यू पाल्नु भएको छ। उहाँलाई हामीले स्वागत गरिसकेको छौँ। अब हाम्रो विद्यालयको निम्ति र तिमीहरूको लागि हाम्रो पैदल मन्त्रीज्यूले केही कुराहरू राखिदिनु हुनेछ। तिमीहरूले एकदम ध्यान दिएर सुनिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो माननीय पैदल मन्त्रीज्यूलाई हाम्रो विद्यालयको निम्ति र हाम्रा बालबालिकाको निम्ति केही कुराहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
आदरणीय मेरा भाइ बहिनीहरू, हामीले चाँडै यो देशमा केही भाइ बहिनीहरूलाई शिक्षा, भाइ बहिनीहरूको शिक्षाको लागि, भाइ बहिनीहरूलाई राम्रो शिक्षाको लागि हामीले चाँडै विभिन्न स्कुलहरूमा अब भाइ बहिनीहरूले किताब पल्टाइरहने जरुरत छैन। अब भाइ बहिनीहरूले किताब पल्टाएर पढिरहनु पर्ने जरुरत छैन। भाइ बहिनीहरूको लागि सुविधाको लागि भाइ बहिनीहरूले अब समय र परिस्थिति अनुसार कम्प्युटरको जमाना भएको कारणले अब कम्प्युटरद्वारा भाइ बहिनीले उच्च शिक्षा हासिल गर्नको लागि हामीले त्यो नीति र नियम ल्याएका छौँ। र भाइ बहिनीहरूले अब भाइ बहिनीहरू आउँदै गरेका ती स्कुलसम्म आउँदै गरेका ती खाल्टाखुल्टी ती बाटाहरू छन्, चाँडै अब हामी सुन जस्तै टल्किने चिल्लो बनाइदिँदैछौँ। त्यसो हुनाले भाइ बहिनीहरूले यो देशका कर्णधार भएको कारणले यो देशमा भोलिका दिनहरूमा भाइ बहिनीहरूको एकदम जिम्मेवारी भएको कारणले म जस्तै मन्त्री भाइ बहिनीहरू पनि हुनुपर्छ भोलि भन्ने हाम्रो धारणा छ भन्दै भाइ बहिनीहरूको सफलता उन्नति, भाइ बहिनीहरूले धेरै पढ्नुहोस् र यो दिपेन्द्र स्कुलको भाइ बहिनीहरूले नाम इज्जत राख्नुहोस् भन्दै भाइ बहिनीलाई धेरै धन्यवाद दिँदै र विभिन्न शिक्षक शिक्षिकाहरूलाई पनि धन्यवाद दिँदै र यस स्कुलका सबैजनालाई धन्यवाद दिँदै म पैदल मन्त्री यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
त्यसलाई चाहिँ गर्ने कुरा चाहिँ पहिला जान्नु पर्यो क्या। पहिला यो।
धन्यवाद पैदल मन्त्रीज्यू, आज यस हाम्रो दिपेन्द्र स्मृति आधारभूत विद्यालयमा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँले हाम्रो विद्यालयको निम्ति र हाम्रा भाइ बहिनीको निम्ति दिनुभएको यस मन्तव्यलाई सम्पूर्ण भाइ बहिनीहरूले ध्यान दिएर सुनिदिएकोमा विनम्र धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित भइदिनु भएका महानुभावहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हौ नदी केटा, 1 किलो मासु जोगिदिनु त। हौ नाति केटा, यो कस्तो मासु काटेको खुल्ला ठाउँमा? ओफ ओफ ओफ, यो धुलै धुलो भएको ठाउँमा मासु काट्नुहुन्छ भएन, यो यस्तो फोहोरमा चाहिँ हुँदैन। यो नगरपालिकाले पनि सधैँ कर मात्रै लिने गर्छ, टाइममा बाटोघाटो बनाउनु छैन। यो धुलो धुवाले सखापै पार्ने भयो। हेर नाति केटा, यो मासु तिम्रो, तिमी आफै खाऊ। यस्तो मासु खाएर मलाई चाँडै बजार्न जानु छैन मलाई। हेर हेर मेरो जिन्दगी धिक्कार छ सरकारलाई। यो जुनीमा सफा स्वस्थ र ताजा मासु चाहिँ खान नपाइने भयो होइन त?
तपाईँले नखाए अरूले खाइहाल्छ नि। खुबै ठुल्ठुला कुरा गर्दा रहेछन्। यस्ता कुरा गर्ने त कति आए कति गए।
ओ राई बाजा नमस्कार।
नमस्ते नमस्ते।
अनि कता हिँड्नु भयो फतफताउँदै?
कहाँ नि तलतिर दोकानतिर यसो मासु किन्न गएको थिएँ।
ए ल, खोइ त मासु सासु छैन।
खै मासु पनि धुवाई धुवा धुलै धुलो भएको ठाउँमा को किन्छ?
ल ल, ओ माछला गाउँमा हाम्रो पैदल मन्त्री थाहा छ तपाईँलाई?
हजुर हजुर,
उहाँ आउँदै हुनुहुन्छ।
हो र
आफ्नो के के गुनासो छ भरपेट राखे हुन्छ बा।
हो र,
मनमा लागेका कुरा के के छन् सबै खोले हुन्छ।
ल ठिक छ, त्यसो भए म पनि जाने परेँ।
लु म पनि खबर गर्छु, तपाईँले खबर गर्नु, हिँड्नु गाउँलेलाई भन्नु।
ल ठिक छ।
अब के गर्नु, अब बारीमा एक्लै छु, गाई बस्तु नि भोकै छ, जोतौँ कि खनौँ, यो केटाहरूलाई के भनौँ, एक्लै हुँदाखेरि साह्रै गाह्रो हुने रहेछ। कतिखेर घाँस काटिदिनु पर्ने, कतिखेर खन्नु पर्ने, डल्लो फुटाउनु पर्ने, त्यो टेन्सन ढुङ्गै ढुङ्गा पनि रहेछ घरिघरि। साह्रै गाह्रो हो एक्लो जिन्दगी हुन चाहिँ। अब गाई बस्तु त्यहाँ भोकै छ, अब यत्रो बारी यत्रो बारी खन्नु पर्ने, हेर नै गुलेली तन्काएर खन्नै पर्यो। धुलो त्यस्तै छ, पानी पर्दैन।
दाजु सुन्नुहोस् त।
शिरमा तिम्रो शिरफुल लै चौबन्दी चोलीमा, मनै लट्ठै बनाउने जादु रहेछ बोलीमा, मनै लट्ठै बनाउने जादु रहेछ बोलीमा। बरपिपल चौतारी शीतल छायाले मन चञ्चल गरायो तिम्रो मायाले, मन चञ्चल गरायो तिम्रो मायाले। तिरिरी मुरलीको कहाँ बज्यो धुन, तिरिरी मुरलीको कहाँ बज्यो धुन, अजम्बरे माया दिन्छु मनको कुरा सुन, अजम्बरे माया दिन्छु मनको कुरा सुन। पिरतीको डोरीले लै दिलभित्रका चौकी, पिरतीको डोरीले।
क्या जगल्टे डन पो रहेछ। कस्तो राम्रो सपना देखेको थिएँ, त्यसका बाजे मरिजा।
तिमीलाई पाती बुढा छोराछोरीको नाता नातिलाई खेलाउने बेलामा के साह्रो पैसा चढेको हँ? बुढालाई त म त के पो।
होइन गुलेली तन्काएर भाग्ने बेला भयो त।
तिमीलाई गुलेली बुढा 80 पुगेर बसी खाने उमेरमा पैसा चढेको पको तिमीलाई।
बा, कति पत्रिका मात्रै पढ्नुहुन्छ? गाउँमा के कसो हुँदैछ, को आउँदैछ भन्ने कुरो नि त जान्नु पर्यो। भोलि हाम्रो गाउँमा पैदल मन्त्री आउँदै हुनुहुन्छ। गाउँमा भएका के के समस्याहरू हुन् सबै कुरा पोख्नुपर्छ है भोलि। अनि सुन्नुहोस्, त्यहाँ फेरि मिलाएर भन्नुहोस् नि, फेरि मेरो इज्जत जान सक्छ।
जान्छु नि, किन नजानु, गुलेली तन्काएर। अनि तैँले खबर गरिस् त सबै गाउँलेलाई?
गरेको छैन बा, अब गर्छु। ल बा, रात परिसक्यो, अब साँझको समयमा अब जति घर भ्याउँछु म त्यति खबर गर्छु। ल बा, अहिलेलाई म लागेँ। ए गाउँले हो, भोलि हाम्रो पैदल मन्त्रीजी आउँदै हुन्छ, सबै त माथि डाँडामा आउने।
ओहो, साह्रै पो गनायो त यो गाउँमा त, मास्क लाउने स्थिति नै भयो।
अब गनाउँछ त, अब नगनाएर के गर्छ त? नगरपालिकाले फोहोर उठाउने भन्दै पैसा उठाउँछ, पैसा मात्रै उठाएको उठाएको गर्छ, फोहोर उठाउने होइन। सरसफाइ अभियान चलाएको अरे, खोइ कहाँ चलायो त थाहा छैन। यसो झलक्क पत्रिकामा देखिरहेको थिएँ, त्यति नै हो। वर्षौँ दिन कुर्दा कुर्दा गरेर बल्ल सडक बनेको थियो, त्यो पनि यतै खाल्टा उतै खाल्टा यतै खाल्टा यतै खाल्टा भएपछि के गर्नु त? त्यही हो, अब घरि मास्क लाउनुहोस्, यस्तै पाराले अलिकति पछाडि मुख छोपेरै हिँड्नुपर्ने स्थिति आउन सक्छ। अब यो बाटोमा धुलो नउडेर तपाईँलाई के सबैले फुलले स्वागत गर्छन् त जस्तो लाग्दैन होला तपाईँ आफैलाई।
अब धुलो नआए के आउँछ? अब धुवाउन त घरमा आगै जोड्नु पर्यो, त्यो पनि अहिले त कतिलाई मुस्किलै मुस्किल छ घरमा धुवा निकाल्नै। अब तपाईँ पो माख खपक्क लाउनुहुन्छ, सानसँग गाडीमा ढ्याङ ढ्याङ हिँड्नुहुन्छ। धुलो खाने त हामी जनता हो। लु हिँड्नुहोस्, यस्ता ठुला कुरा नगरे हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, आज तपाईँहरूको सामु हाम्रा पैदल मन्त्रीजी आउनु भएको छ। तपाईँहरूको जनगुनासो धेरै आएको हुनाले हामीले विशेष गरेर पैदल मन्त्रीहरूलाई तपाईँहरूको माझ लिएर आएका छौँ। तपाईँहरूको यदि केही गुनासो छ भने भन्दा भयो। पहिला तपाईँहरूको गुनासो सुन्नुहुन्छ पैदल मन्त्रीज्यूले, त्यस पछाडि बाँकी कुरो उहाँ आफैले भन्नुहुनेछ, म बोलिराख्नु पर्दैन।
होइन हौ मन्त्रीज्यू, हाम्रो गाउँघरमा पाइप आएको 3-3 महिना भइसक्यो, तर पानी भने थोप्पै आएको छैन। खालि तपाईँको त्यो भाषण गरेर रिबन काटेर मात्रै यो देश हुन्छ त? यो देशमा विकास हुन्छ त?
होइन मन्त्रीज्यू, गाउँमा स्वरोजगार लोन आयो रे, हामीलाई केही थाहा छैन। सबै आफ्नो मान्छेलाई मात्र दिने। होइन, हामी चाहिँ मान्छे होइन कि क्या हो? अर्को चुनावमा हाम्रो भोट चाहिँदैन कि क्या हो मन्त्रीज्यू?
के हो मन्त्रीज्यू, वर्षौँपछि हाम्रो गाउँमा रोड बनिएको छ, 6 महिनामै तपाईँको जताततै खाल्टा खुल्टी। के हो तपाईँको यस्तो जताततै भ्रष्टाचार मात्रै, गाउँमा विकास चाहिँ खै त?
अब तपाईँहरूले आफ्नो गुनासोहरू राखिसक्नु भएको छ। अब तपाईँहरूको गुनासोलाई सम्बोधन गर्दै के के उकल्नु पर्ने हो, के के निकाल्नु पर्ने हो, बाँकी कुरा हाम्रो पैदल मन्त्रीज्यूले गर्नुहुन्छ। अबको समय म हाम्रो पैदल मन्त्रीज्यूलाई दिन चाहन्छु। धन्यवाद।
आदरणीय गाउँले वासीहरूमा तपाईँहरूको गुनासो मैले सबै कुरा सुनिसकेँ। हो, हामीले विकास गरेकै हौँ, तर कहिलेकाहीँ ढिला सुस्ती पनि भएकै हो। तर आउँदो समयहरूमा हामी ठाउँ ठाउँमा विकासको गतिलाई तीव्र गतिले हामी लग्ने योजना हामी गरिरहेका छौँ। र अबका दिनहरूमा तपाईँहरूको गाउँ बस्तीहरूमा हामीले नगरेका विकास, जहाँ विकास भएको छैन, अब हामी चाँडै ती ठाउँहरूमा विकास गर्ने हाम्रो योजना छ। र विकासको कामहरूमा सधैँ तपाईँहरूको पनि साथ सहयोग अनि हौसलाको पनि हामीलाई धेरै खाँचो भएको कारणले यसरी तपाईँहरूको गाउँमा म आइरहँदा, तपाईँहरूको गुनासो सुनिरहँदा अझ यो गाउँमा के के चाहिएको रहेछ र यो गाउँमा के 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 धेरै गुनासाहरू के के रहेछन् भन्ने मैले अझ नजिकबाट सुन्ने मौका पाएकोमा अझ म धेरै खुसी छु। भन्नुभयो तपाईँहरूको घरमा पाइप आयो तर पानी आएन, बिजुलीको पोल आयो तर बिजुली आएन। हो, अब हाम्रो देशमा सबै नेता सबै मन्त्री एउटै हुँदैन। कोही कोहीले भ्रष्टाचार गर्यो होला, कोही कोहीले आफ्नो मान्छेलाई पनि प्रोत्साहन गर्यो होला, तर म पैदल मन्त्री भएको कारणले म मेरो सिद्धान्त भनेको पैदल हिँडेर जनताको सेवा गर्ने भएको कारणले, मेरो सिद्धान्तै त्यही रहेको कारणले म अहिले पनि पैदलबाट नै हिँडिरहेको छु र तपाईँहरूको सेवामा अनि तपाईँहरूको घर आँगनमा विकास गर्नको लागि म सधैँ तयार भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र अब भोलिको दिनहरूमा विकास तीव्र गतिले हुनेछ, तपाईँका गुनासाहरू सबै मैले पुरा गर्नेछु भन्ने मैले तपाईँहरूलाई आशा अनि विश्वास भरोसा दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय नेपाल।
ओहो नमस्कार है पैदल मन्त्रीज्यू।
नमस्कार।
अनि हिजो गाउँमा मिटिङ थिएछ, आफू त आउनु भ्याइएन। अब तपाईँहरू यहाँ हेर्नुहोस् न, मिटिङ रिबन काट्नुमा मात्रै व्यस्त हुन्छ, के गर्नु? अब अलिकति टाउको दुख्यो विदेश, भुँडी दुख्यो विदेश, पेट दुख्यो कि विदेश। के नेपालमा राम्रो अस्पताल छैन? बरु त्यसलाई राम्रो तरिकाले व्यवस्थित गर्नुहोस् न, अनि हुन्छ तपाईँहरूको जय जयकार। यो देशका जनताहरूले तपाईँहरूलाई अनि दिन्छन् भोट, अनि तपाईँहरूलाई सम्मान गर्नेछ मन्त्रीज्यू। खालि भ्रष्टाचारै भ्रष्टाचार मात्रै गरेर हुन्छ त मन्त्रीज्यू? यस्तो तरिकाले देश कहिले उभो लाग्छ? यहाँ सुन्नुहोस्, बरु तपाईँलाई एउटा म कुरो भन्छु, कमसे कम त्यो विदेश जाने खर्चले यसो गरिब दुखी असहायलाई केही खानेकुरा दिनुभएको भए कति जाति हुन्थ्यो होला। बिचराहरू भोकाइ बसेका छन्, भोकाइ रोड रोडमा सुतेका छन्, तिनीहरूलाई अलिकति हेर्दै कस्तो हुन्थ्यो होला मन्त्रीज्यू, भन्नुहोस् त।
वास्तवमा यो गुलेली बाले भनेको पनि ठिकै हो। यसो विचार गर्दाखेरि हामी नेतै त्यस्तो हो कि, नत्र हामीलाई चारैतिर जता गयो त्यतै यति साह्रो आक्रोश त नहुने हो। अब म यो विषयमा तपाईँको कुरालाई म गम्भीर तरिकाले लिनेछु। हस् त गुलेली बा, हामी लाग्यौँ।
हस्, तर विकास चाहिँ हुनुपर्छ है मन्त्रीज्यू।
हुन्छ हुन्छ बा, चिन्तै नलिनु।
छिट्टै।
हुन्छ हुन्छ, तपाईँ चाहिँ घर जानु नि।
तिमी चुप लाग।
डामाडोलै डामाडोल जताततै डामाडोल, डामाडोलै डामाडोल जताततै डामाडोल। डामाडोलै डामाडोल।